हेलो नमस्कार सबैजनालाई आलेको पालेको तर्फबाट यहाँहरूलाई झोर्ले भन्दै आज म बिहान बन्चरो र दाउरा भर्सेस भइरहेछ है। अहिले म बन्चरो दह्रो कि म दह्रो अथवा ती बाँसका दह्रो भनेर कम्पिटिसन गरिरहेछौँ। हेर्दै जानुहोस्, यहाँहरूले देख्नुहुनेछ को चाहिँ बलियो भनेर। त्यसै गरी म बन्चरोले बाँसको जरालाई टुक्राइरहेछु। यस्तै छ हाम्रो गाउँले जीवन। यस गाउँले जीवनमा भोगेका चिजहरू आफ्नो कथा व्यथा सुनाइरहेछु। यदि यहाँहरू पनि हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरू पनि आफ्नो काम बिहान उठेर गर्नुहोला, किनभने हामी बिहान मर्निङ टाइममा उठेर हामीले यसरी चाहिँ आफ्नो एक्सर्साइज गर्न अल्छी गर्छौँ भने हामी यसबाट पनि आफ्नो शरीरलाई केही मात्रामा हल्का महसुस गराउन सक्छौँ। र मलाई अझै बाँसका जराहरू थुपारेको थुपारेकै गर्दैछन्। हेरौँ न, AK-47 machine gun जस्तो खालको छ। चिर्यो एकातिर चिप्लिन्छ, हान्यो बङ्ग्रङ बङ्ग्रङ उफ्रिन्छ। ल हेर्नुहोस्, यसलाई म कहाँ छोड्छु र, यसको लाजा। अझै रिस उठायो मलाई यसले, अझै रिस उठायो। अब मिलाई मिलाइकन मिलाई मिलाइकन दिन्छु। अब तात्तिने गरी ड्याङ, यस्तै ड्याङ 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 गर्दै चिरिरहेको छु है। यहाँलाई मेरो गाउँले परिवेशको सेरोफेरोको वास्तविक कथा देखाइरहेको छु। यहाँलाई कतिको मनपर्छ लाइक कमेन्ट गर्दै गर्नुहोला। अब यसलाई म बिचमा यसको खोपडीमा हानिरहेको छु। खोपडीमा लाजा, खोपडी चिप्ल्यो, खोपडी चिप्ल्यो है साथी, खोपडी चिप्ल्यो, खोपडी चिप्ल्यो, खोपडी।